हामी चाहिँ अब दुईवटा ग्रुपको हल्का फुल्का कुराहरू सुनेर केभ इन्टर गर्दैछौँ है। अब यो केभको लम्बाइ चाहिँ 7 किलोमिटरको छ है। अब भित्र बिना गाइड गयो भने चाहिँ हराउन पनि सक्छ। अब जता जता ग्रुप भेटियो त्यही त्यही ग्रुपसँग मिसिँदै मिसिँदै जान्छौँ हामी। ओएमजी हैट। अब हाम्रो त्यो के अरे बन्दीपुरको गुफा छ नि, हो त्यो गुफामा जाँदाखेरि चाहिँ यस्तै खालको थियो होइन, तर पुरा त्यो भरे यस्तो सिस्टमेटिक थिएन भन्न खोजेको क्या, भर्याङहरू यस्तो केही पनि थिएन, अलिक डर लाग्ने गरेर डाँडा चढ्नु पर्थ्यो नि त। विदेश होइन विदेश हुने गाइजलाई यस्तो मजाको सिस्टमेटिक छ ल। यहाँ ठुलो भर्याङ होइन, सर तल जाने हैट आम्बो गाइज। ओहो माथि चाहिँ फेरि यस्तो यस्तो रहेछ है, के के हो। अब एकचोटि तलै एकचोटि गएर हेरौँ होइन, बत्ती पनि मजाको छ। ल यहाँभित्र चाहिँ अलिअलि गर्मी हुने रहेछ है। हैट अचम्म अचम्मको ढुङ्गाहरू छ है गाइज यहाँ चाहिँ। ओएमजी। ल उहाँ हाम्रो दाजुले चाहिँ पुरा फोटो हान्दै हुनुहुन्छ होइन, अचम्म अचम्मको ढुङ्गा छ है। अब यो चाहिँ ड्राई केभ है गाइज, पुरा सुक्खा छ यो। अब यहाँ dry cave, wet cave, mud cave, के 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 थरी थरीको केभ छ है। अब कता कता भ्याइन्छ त्यहाँ त्यहाँ घुम्छौँ हामी है। ल निजोलले चाहिँ उहाँ एकजना मान्छेलाई फोटो खिचिदिनु भनेर भन्दैछ।